जोसँग टाइम छ उनीहरू चाहिँ मात्र हेर्नुहोस् यो भिडियो है। पहिला नै म भनिदिन्छु, किनभने टाइम छैन भने अहिले चाहिँ यो भिडियोलाई स्किप गर्दा हुन्छ, पछि हेर्नुहोस्, किनभने यो भिडियो चाहिँ हल्का लेन्दी हुन्छ। इजिप्टमा एमबिबिएस पढ्न टोटल फी कति लाग्छ, एक नम्बरको क्वेसन्स। त्यसपछि यसको चाहिँ ड्युरेसन कति हो, दुई नम्बरको क्वेसन्स। त्यसपछि युनिभर्सिटी ऱ्याङ्किङ कुन कुन छ र कुन कुन युनिभर्सिटी छ, गभर्मेन्ट छ कि प्राइभेट छ, यो भयो। अनि कहिले चाहिँ भ्याकेसन हुन्छ, छुट्टी बिदा चाहिँ कहिले हुन्छ, अनि टिकट्सको प्राइस चाहिँ कति पर्छ, अनि कुन कुन देश भएर जान्छ र कति घन्टा लाग्छ पुग्न, र युनिभर्सिटीको इस्टेब्लिस्ड मतलब कहिले भयो, कति पुरानो युनिभर्सिटी छ, गभर्मेन्ट छ कि प्राइभेट छ, पहिला नै भनिदिएँ। अनि फर्स्ट इयरको सिलेबस कुन कुन छ, चाहिँ फर्स्ट इयरमा चाहिँ त्यहाँ कुन कुन पढाइ हुन्छ इजिप्टमा, यो भयो। अनि ल्याङ्ग्वेज प्रब्लम छ कि छैन, पढाइ केमा हुन्छ, यो पनि भयो। अनि त्यसपछि चाहिँ फर्म कहिले खुल्ला, मतलब फर्म कहिले खुल्ला इजिप्टको लागि, त्यसपछि लास्टमा एउटा क्लास कहिलेबाट छ। यो 10वटा क्वेसन्स मैले राखेको छु यहाँ। हल्का तपाईँले चाइना फिलिपिन्सको बारेमा हल्का भनिदिन्छु कि एमबिबिएस इन इजिप्टको बारेमा एकदमै डिटेल्स तरिकाले भनिदिएँ। मलाई लाग्दैन कि अब चाहिँ केही क्युरिज बाँकी होला भन्नाले। हेलो एभ्रिवान, म चाहिँ राम मण्डल र आज यो भिडियोमा चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरिसक्नु भएको होला। र हल्का चाहिँ यो भिडियो चाहिँ सबभन्दा पहिला म के भनिदिन्छु, जोसँग टाइम छ उनीहरू चाहिँ मात्र हेर्नुहोस् यो भिडियो है। पहिला नै म भनिदिन्छु, किनभने टाइम छैन भने अहिले चाहिँ यो भिडियोलाई स्किप गर्दा हुन्छ, पछि हेर्नुहोस्, किनभने यो भिडियो चाहिँ हल्का लेन्दी हुन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, मैले चाहिँ 10वटा के 10वटा क्वेसन्स लेखेको छु र यो 10वटा क्वेसन्स म सबभन्दा पहिला क्वेसन्स भनिदिन्छु सबै र बिस्तारै सबैको एक्सप्लेन एकदमै डिटेल्स तरिकाले गर्नेछु, जसको कारणले यो भिडियो चाहिँ हल्का लेन्दी हुन्छ। पहिला नै म भनिदिन्छु, टाइम छ भने हेर्नुहोस्, टाइम छैन भने पछि चाहिँ हेर्दा हुन्छ। र हेर्नुहोस्, यो भिडियो चाहिँ मैले किन बनाउन यहाँ आएको छु। अहिले नेपालमा चाहिँ जम्मा चाहिँ 8000 9000 स्टुडेन्टले पास हुनुभएको छ र जसमा चाहिँ नेपालमा पेइङमा पढ्नको लागि 825 सिट मात्र छ। अब बाँकी स्टुडेन्टले कहाँ पढ्ने हो त? सबैले त चाहिँ नेपालमा त सिट पाउँदैन। र त्यही कुरालाई चाहिँ मैले ध्यानमा राखेर र युट्युबमा पनि मैले सर्च गरेको थिएँ, खासै यस्तो चाहिँ भिडियो मैले पाएको थिएन। र तपाईँहरूको म एकदमै बढी क्युरिज हेरेको छु कहाँ भन्नाले तपाईँको कम्प्लिट सोल्युसन, अब्जेक्टिभ पिसिपी र मेडिकल एक्सपिरियन्स तिनटै ग्रुप जुन छ नि फेसबुकमा, त्यसमा पनि म धेरै पोस्ट पनि हेरिरहेको हुन्छु, जसको कारणले मैले बुझिसकेँ कि धेरै स्टुडेन्टलाई चाहिँ प्रब्लम भएको होला र धेरै कन्फ्युजन हुनुभएको होला। र चाहिँ उनीहरूलाई चाहिँ मतलब त्यो कन्फ्युजन चाहिँ अब चाहिँ आजभन्दा चाहिँ अब चाहिँ तपाईँहरूलाई हुँदैन भन्नाले यहाँ चाहिँ 10वटा क्वेसन्स मैले लेखेको छु र त्यो 10वटैलाई एकदमै बिस्तारै मतलब एकदमै राम्ररी भन्छु र लास्टमा हल्का चाइनाको पनि बारेमा म भनिदिन्छु र फिलिपिन्सको पनि भनिदिन्छु र भयो भने म बङ्गलादेशको पनि भनिदिन्छु। तर यो भिडियो चाहिँ मेनली भनेको तपाईँको इजिप्ट, एमबिबिएस इन इजिप्टको बारेमा मात्र हुनेछ के, हल्का लेन्दी हुन्छ। सो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँ यो भिडियोको मैले लाइक चाहिँ 200को लाइक राखेको छु टार्गेट। यो भिडियोलाई सबैजनाले 200 लाइक पुर्याइदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनुहोस्। यो च्यानलमा तपाईँले हेर्नु भएको होला मेडिकल रिलेटेड भिडियो नै आउँछ र खासै मेडिकल इन्ट्रान्स रिलेटेड र एमबिबिएस रिलेटेड भिडियोहरू चाहिँ यो च्यानलमा खासै बढी आउँछ। सो अब चाहिँ बढी टाइम वेस्ट नगर्दै अब चाहिँ सबभन्दा पहिला म 10वटै क्वेसन पढेर तपाईँहरूले सुनाइदिन्छु। त्यसपछि चाहिँ के गर्छु भन्नाले मतलब सबैलाई एक्सप्लेनेसन गर्छु। हेर्नुहोस्, यहाँ चाहिँ अहिले चाहिँ राति छ कि, अनि रातिमा फ्यान मैले बन्द गरेको छु, किनभने चाहिँ यो मैले गाउँमा बसेको छु, मतलब म आफ्नो घरमा आएको छु र दिउँसो चाहिँ मतलब बिहानतिर चाहिँ भिडियो पोस्ट गर्न मतलब सुट गर्न गाह्रो भइरहेको हुन्छ, त्यही भएर मलाई चाहिँ राति गर्नुपर्छ र यति घाममा पनि तपाईँहरूको लागि मैले भिडियो बनाइरहेको छु। सो भिडियोलाई सबैजना लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अब चाहिँ हेर्नुहोस्, यहाँबाट सुरु गर्नुहोस्। 10वटा क्वेसन सबभन्दा सुनिहाल्नुहोस् र त्यो 10वटै क्वेसन्सको डिटेल्स तरिकाले म भन्नेछु। पहिला नै भनिदिएको थिएँ, यो भिडियो चाहिँ हल्का लामो हुन्छ। अब चाहिँ सुरु गरिदिरहेको छु। इजिप्टमा एमबिबिएस पढ्न टोटल फी कति लाग्छ, एक नम्बरको क्वेसन्स। त्यसपछि यसको चाहिँ ड्युरेसन कति हो, दुई नम्बरको क्वेसन्स। त्यसपछि युनिभर्सिटी ऱ्याङ्किङ कुन कुन छ र कुन कुन युनिभर्सिटी छ, गभर्मेन्ट छ कि प्राइभेट छ, यो भयो। अनि कहिले चाहिँ भ्याकेसन हुन्छ, छुट्टी बिदा चाहिँ कहिले हुन्छ, अनि टिकट्सको प्राइस चाहिँ कति पर्छ, अनि कुन कुन देश भएर जान्छ र कति घन्टा लाग्छ पुग्न, र युनिभर्सिटीको इस्टेब्लिस्ड मतलब कहिले भयो, कति पुरानो युनिभर्सिटी छ, गभर्मेन्ट छ कि प्राइभेट छ, पहिला नै भनिदिएँ। अनि फर्स्ट इयरको सिलेबस कुन कुन छ, चाहिँ फर्स्ट इयरमा चाहिँ त्यहाँ कुन कुन पढाइ हुन्छ इजिप्टमा, यो भयो। अनि ल्याङ्ग्वेज प्रब्लम छ कि छैन, पढाइ केमा हुन्छ, यो पनि भयो। अनि त्यसपछि चाहिँ फर्म कहिले खुल्ला, मतलब फर्म कहिले खुल्ला इजिप्टको लागि, त्यसपछि लास्टमा एउटा क्लास कहिलेबाट छ। यो 10वटा क्वेसन्स मैले राखेको छु यहाँ र तपाईँहरूलाई यो 10वटैको एकदमै राम्ररी मैले डिटेल्स तरिकामा भन्छु। सो अब चाहिँ फर्दर चाहिँ टाइम वेस्ट नगर्दै अब चाहिँ एक नम्बरको क्वेसन हेर्नुहोस्। टोटल फी चाहिँ कति लाग्ने हो एमबिबिएस इन इजिप्टमा। सबभन्दा पहिला म सबैलाई सेकेन्डरी प्रायोरिटी गरेर सबभन्दा पहिला म चाहिँ फीमै आएँ। फीमा किन आएँ हेर्नुहोस्, फीमा आउनुको कारण के छ, तपाईँले एमबिबिएस पढ्नुहोस् अथवा जुनसुकै केही पढ्नुहोस्, मतलब सबभन्दा पहिला तपाईँको चाहिँ फी नै मतलब म्याटर गर्ने हो कि पैसा हुन्छ अनि बजेट हुन्छ अनि नै केही पढ्नुहुन्छ तपाईँहरू। सो सबभन्दा पहिला म यहाँ तपाईँको फीबाटै सुरु गरेको छु। र हेर्नुहोस्, सबभन्दा पहिला चाहिँ फीभन्दा पनि पहिला चाहिँ सबभन्दा पहिला एउटा कुरा सुन्नुहोस्, यसको ड्युरेसन। ड्युरेसन भनेको एमबिबिएस बाहिरको लागि मतलब 5+1 हो। फरेनरको लागि इजिप्टमा एमबिबिएस पढ्न चाहिँ 5+1 इयर हो र त्यहाँको लोकल स्टुडेन्टको लागि 5+2 इयर हो। यो यसमा चाहिँ तपाईँहरू कन्फ्युजन नहुनुहोस्। र नेपालीको लागि 5+1 इयर मात्र छ, जुनमा 5 इयर तपाईँको पढाइ हुन्छ र 1 इयर इन्टर्नसिप छ। अब चाहिँ फीमा एउटा कुरा तपाईँले के ध्यान दिनुपर्ने हुन्छ, नेपाली अलमोस्ट नेपाली भनेको तपाईँलाई 38 लाख नियरमा तपाईँको चाहिँ फी लाग्नेछ 5 इयर्सको। र कुनमा कसरी कसरी कति कति तिर्नुपर्छ सबै भन्छु, बिस्तारै सुन्दै जानुहोस् कि, किनभने यो पहिला नै भन्दैछु, यो भिडियो एकदमै लामो हुन्छ। र हेर्नुहोस्, सब 38 लाख 5 इयर्सको छ इजिप्टमा एमबिबिएसको। त्यसपछि एउटा चाहिँ के चाहिँ डिसएडभान्टेज मैले हेरेँ, इजिप्टमा एमबिबिएस पढ्नु भयो भने तपाईँलाई इन्टर्नसिप जुनमा चाहिँ तपाईँले चाहिँ हस्पिटलमा काम गर्नुहुन्छ नि, त्यसमा चाहिँ तपाईँलाई एक्स्ट्रा चाहिँ 6,000 USD dollar तपाईँलाई तिर्नुपर्ने हुन्छ। जति चाहिँ करिब नेपाली तपाईँको चाहिँ सवा लाख, सवा 7,32,000हरू नियरमा त्यति चाहिँ पुग्न जान्छ। सो त्यो पनि हामी फीमै इन्क्लुड गर्ने हो र दुइटैलाई जोड्ने हो भने नियरलीमा भन्छु कि तपाईँहरू चाहिँ नियरलीमा बुझ्नुहोस्। यहाँ के नियरलीमा हेर्ने हो भने तपाईँको चाहिँ 45 लाख, अराउन्ड 45 लाख तपाईँको चाहिँ टोटल फी लाग्ने हो 5+1 इयरको। टोटल 6 इयरको चाहिँ तपाईँलाई 45 लाख नियरमा लाग्नेछ। एकदम बढी लागिहाल्यो भने 46 लाख लाग्नेछ, त्योभन्दा एक रुपियाँ पनि एक्स्ट्रा लाग्दैन। र 5 वर्षको हरेक वर्ष तपाईँलाई चाहिँ आइडी कार्ड बनाउनु पर्ने हुन्छ त्यहाँ, जुन आइडी कार्डको नेपाली रुपियाँ 6,000 पर्छ, त्यति मात्र एक्स्ट्रा रुपियाँ तिर्ने हो र बाँकी कलेजलाई केही एक्स्ट्रा तिर्नै पर्दैन। नेपाल जस्तो होइन, जस्तो कि नेपालमा 40 लाख, 45 लाख, 46 लाख जुन छ नि भ्याली, आउटसाइड भ्याली भनेर, जति भए पनि तपाईँले नेपालमा एमबिबिएस पढ्नुभयो भने तपाईँलाई 10 to 20 lakhs extra मात्र कलेज फीको लागि राख्नुपर्छ। यो कुरा तपाईँ यहाँ चाहिँ सुनिहाल्नुहोस्, म आज तपाईँहरूलाई क्लियर नै गरिदिएँ। जति एमएससी किन नतोकोस् अथवा जुनसुकै किन नतोकोस्, तपाईँलाई नेपालमा एमबिबिएस पढ्नुभयो भने तपाईँको टोटल फीमा 10 to 20 lakhs extra राख्नुपर्छ। पहिला यो चाहिँ तपाईँहरू ढुक्क भइहाल्नुहोस्। अनि बुझिहाल्नुभयो एमबिबिएस इन इजिप्टमा कति लाग्छ, 38 लाख पढाइको छ, अनि फाइभ सेभेन सवा सात लाख जति चाहिँ तपाईँको इन्टर्नसिपको छ फर एक इयर इन्टर्नसिपको। र इन्टर्नसिप भनेको त्यहाँ एकदमै बब्बाल हुन्छ कि एकदमै खतरा हुन्छ इजिप्टको। सबै बिस्तारै भन्छु, सबै सुन्दै जानुहोस् न, कति दामी आजको भिडियो हुनेछ। सबैजना भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। र मैले भनिदिएँ तपाईँको नेपाल जस्तो हुँदैन, जस्तो कि 45 46 लाख भयो नि, त्योभन्दा एक पैसा पनि एक्स्ट्रा लिने छैन तपाईँको इजिप्ट युनिभर्सिटीले। यो चाहिँ तपाईँ ढुक्क भइहाल्नुहोस्। यति भयो। अब तपाईँलाई फीमा चाहिँ अब चाहिँ तपाईँको चाहिँ डाउट छैन होला मलाई जस्तो लागिरहेछ। र बस्ने खानेको पनि म यहाँ चाहिँ क्लियर गरिदिन्छु। बस्ने खाने त सबैको चाहिँ आफ्नो मतलब फेसिलिटिज मतलब हुन्छ नि, लाइफस्टाइल जस्तो हुन्छ, यो त्यसमा चाहिँ खासै त भन्न मिल्दैन। तर पनि चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँको नेपाली रुपियाँ 15 देखि 20 हजार जति चाहिँ तपाईँलाई तिर्नुपर्ने हुन्छ 1 मन्थको रेन्ट चाहिँ त्यहाँ। तपाईँ होस्टेलमा बस्नुहोस् अथवा चाहिँ बाहिर रेन्ट लिएर बस्नुहोस्, जता बसे नि तपाईँको 15 to 20 thousand per month तपाईँलाई बस्ने खानेलाई चाहियो। र तपाईँलाई यो पनि म भनिदिन्छु, फर्स्ट इन्स्टलमेन्ट अनि सेकेन्ड थर्ड गर्दै एन्ड सो अन चाहिँ कति कति तिर्नुपर्छ त्यो पनि यहाँ चाहिँ क्लियर गरिदिन्छु। र हेर्नुहोस्, फर्स्ट इयरमा तपाईँलाई 7,500 USD dollar तिर्नुपर्ने हुन्छ, जस्तै करिब चाहिँ सवा नौ लाख जति, 10 लाख मानेर मान्नुहोस् न चाहिँ 10 लाख तपाईँलाई फर्स्ट इयरमा तपाईँलाई 10 लाख तिर्नुपर्ने हुन्छ इजिप्ट युनिभर्सिटीलाई। बस कुन कुन युनिभर्सिटी छ त्यो पनि म भन्छु। सबभन्दा पहिला याद सुन्नुहोस्, 10 लाख जति चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ र बाँकीको 4 इयर्सको लागि तपाईँलाई सवा सात लाख, सवा सात लाख, सवा सात लाख हरेक इयर चाहिँ तिर्नुपर्छ। गर्दा गर्दै तपाईँको फिफ्थ इयरसम्म चाहिँ 38 लाख पुगिहाल्छ। र त्यसपछि इन्टर्नसिप सुरु हुन्छ नि, इन्टर्नसिपमा तपाईँलाई लाग्ने भनेको फेरि 6,000 USD dollar हो, जति चाहिँ सवा सात लाख हुन्छ। र ओभरअल चाहिँ जोडेर तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ कति हुन जान्छ, ओभरअल हेर्नुभयो भने तपाईँको 45 लाख 46 लाख चाहिँ पुग्न जान्छ। अब चाहिँ टोटल फी मतलब फीको बारे रिलेटेड तपाईँलाई अब चाहिँ सक्यो। र अब चाहिँ तपाईँहरूलाई मतलब यसमा कन्फ्युजन पनि छैन होला जस्तो मलाई लागिरहेछ है। र नेपाली स्टुडेन्टका लागि कति ड्युरेसन छ त्यो पनि मैले क्लियर नै गरिदिएँ। नेपाली स्टुडेन्टको लागि 5+1 हो, 5+2 होइन, 6 इयर्स जति त्यहाँ चाहिँ तपाईँलाई बस्नुपर्छ। यो भयो। अब चाहिँ 3 नम्बरमा अर्को चाहिँ हेर्नुहोस्, युनिभर्सिटी ऱ्याङ्किङ। अब यहाँ एउटा कुरा तपाईँहरूलाई म मेन्सन गरिदिन्छु है। इजिप्टमा एमबिबिएस मेडिसिन हेर्नुहोस्, सबै कन्ट्रीमा सबै पढाइ मतलब छुट्टा छुट्टैको मतलब भेल्यु हुन्छ एउटा के। इजिप्टमा एमबिबिएसको एकदमै मतलब ह्युज छ के, मतलब हुन्छ नि डिमान्ड, मतलब एकदमै मतलब खतरै छ कि इजिप्ट चाहिँ किन चाहिँ तपाईँ मतलब यहाँ चाहिँ आज मैले भनेको छु, इजिप्टको युनिभर्सिटी ऱ्याङ्किङ हेर्नुभयो भने नेपालको त कुरै नगर्नुहोस्, टिचिङ त कहाँ कहाँ जान्छ कहाँ जान्छ, बिपी पनि कहाँ जान्छ कहाँ जान्छ, कुरै नगर्नुहोस्। इन्डियाको जुन एम्स दिल्ली छ नि, एम्सको ऱ्याङ्किङ तपाईँले हेर्नुभयो भने 750 जतितिर पुग्छ। र इजिप्टियन युनिभर्सिटी तपाईँले काइरो एनसेम्स हेर्नुभयो भने मतलब अन्डर मतलब 500 under below चाहिँ 500 तपाईँको चाहिँ युनिभर्सिटीको ऱ्याङ्किङ छ इजिप्टको। त्यही कुरा यहाँ चाहिँ तपाईँले मैले के भनिदिएँ भन्नाले इजिप्टमा तपाईँले पढ्नुभयो भने इजिप्टको युनिभर्सिटी ऱ्याङ्किङ भनेको एकदमै हाई छ के, जुन एम्स पनि त्यसको चाहिँ टक्करमा छैन। 350 325 चाहिँ काइरो युनिभर्सिटीको छ। त्यही कुरा तपाईँलाई यहाँ चाहिँ भनिदिएँ, युनिभर्सिटी ऱ्याङ्किङ भनेको इजिप्टियन युनिभर्सिटी भनेको एकदमै खत्रै छ के, जुन चाहिँ नेपालको त कुरै छोडिदिनु, इन्डिया पनि त्यसको चाहिँ टक्कर गर्दैन। त्यही भएर चाहिँ एकदमै राम्रो राम्रो स्टुडेन्ट चाहिँ इजिप्ट पढ्न गइरहेको हुन्छ, यो पनि तपाईँलाई म भनिदिएँ। र दुईवटा युनिभर्सिटी छ त्यहाँ, र यो पनि सुनिहाल्नुहोस् चाहिँ त्यहाँ चाहिँ दुईवटा युनिभर्सिटी पब्लिक युनिभर्सिटी मतलब गभर्मेन्ट युनिभर्सिटी छ। गभर्मेन्टमा के हुन्छ भन्नाले गभर्मेन्ट हुने बित्तिकै यो सोचिहाल्नुहोस् कि त्यो चाहिँ एकदमै राम्रो कलेज छ कि मेडिसिनमा मतलब एमबिबिएसको लागि गभर्मेन्ट कलेज भनेको हुनु भनेको एकदमै तपाईँ लकी मान्नुहोस् कि आफूलाई गभर्मेन्ट कलेजमा गभर्मेन्ट युनिभर्सिटीमा पढ्नुभयो भने, किनभने पछि तपाईँलाई युएसएमएलई नेक्स्ट अथवा प्ल्याब जे सुकैमा तपाईँलाई एकदमै बेनिफिट हुनेछ र ऱ्याङ्किङ पनि खतरा छ, जसको कारणले तपाईँलाई केही गाह्रो हुने छैन। जुन काइरो युनिभर्सिटी अनि एनसेम्स युनिभर्सिटी छ नि, त्यहाँको दुईटी भनेको गभर्मेन्ट युनिभर्सिटी हो र त्यहाँ चाहिँ एकदम ह्युज पेसेन्ट फ्लो छ, जसले गर्दा तपाईँको क्लिनिकल एक्सपोजर एकदमै बब्बाल हुनेछ र जसले गर्दा तपाईँ त्यहाँ चाहिँ पढाइबाट तपाईँ त्यहाँ चाहिँ पढ्नुभयो भने तपाईँ त्यहाँको मतलब एकदमै राम्रो डक्टर बन्न सक्नुहुनेछ के। यो चाहिँ तपाईँले मैले यहाँ मतलब भनिदिएँ। अब चाहिँ अर्को हेर्नुहोस्, एउटा यसमै चाहिँ अर्को भनेको के हो, युनिभर्सिटीको एस्टाब्लिस्ड। अस्ति पनि मैले चाहिँ भनेको थिएँ तपाईँहरूलाई, मतलब सबभन्दा पहिला गभर्मेन्ट यो भनेको ठुलो कुरा, त्यसपछि यसको एस्टाब्लिस्ड काइरो युनिभर्सिटी। काइरो भनेको इजिप्टको क्यापिटल सिटी हो, त्यही भएर चाहिँ काइरो युनिभर्सिटी नाम राखेको छ। काइरो भनेको सिटी हो एउटा, जुन काइरोमै तपाईँको काइरो युनिभर्सिटी छ, जुनलाई faculty of medicine Ain Shams university पनि faculty of medicine Ain Shams university भन्छ र faculty of medicine Cairo university भन्छ। दुइटै भनेको तपाईँको काइरोमै छ, हल्का साइडमा, तर काइरो भनेको इजिप्टको क्यापिटल सिटी हो। यो दुईवटा तपाईँले बुझिहाल्नुभयो। अनि त्यसपछि इजिप्टको युनिभर्सिटी मतलब एस्टाब्लिस्ड पनि धेरै म्याटर गर्छ नि। यहाँ तपाईँको आइओएमहरूको 45, 44, 43 ब्याच मात्र छ, तर इजिप्टको चाहिँ काइरो युनिभर्सिटी मतलब इस्टाब्लिस्ड भएको 1827मै भएको छ कि काइरो युनिभर्सिटीको इस्टाब्लिस, र तपाईँको एनसेम्स युनिभर्सिटीको इस्टाब्लिस भनेको 1928मा भएको छ, जुन अहिले चाहिँ त्यहाँ चाहिँ 190, 191 बेच अहिले चलिरहेको होला कि। सोच्नुहोस् कि कति बढी एक्सपिरियन्स छ कि। एक्सपिरियन्स अस्ति पनि मैले भनेको थिएँ, एक्सपिरियन्स भनेको नलेजभन्दा पनि ठुलो, नलेजभन्दा ठुलो नभन्नुहोस् न, एकदमै ठुलो के। नलेज भनेको एक्सपिरियन्सको सामनेमा नलेज केही छैन कि। एक्सपिरियन्स भनेको जहिले पनि माथि हुन्छ। त एक्सपिरियन्स कहाँबाट आउँछ? सिकेर आउँछ कि, सबैलाई सिकाउँदै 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 गर्दै मतलब आउँछ कि, यसरी आउने कुरा हो। त त्यही कुरा आज तपाईँलाई मैले भनिदिएँ कि मतलब युनिभर्सिटी मतलब धेरै पुरानो छ, जसले गर्दा यहाँ चाहिँ एकदमै एक्सपिरियन्स बढी छ, गभर्मेन्ट छ, जसले गर्दा ह्युज पेसेन्ट फ्लो छ। र त्यही हो, यहाँ चाहिँ तपाईँको चाहिँ ठेलेर पढाउने छैन, तपाईँले आफै पढ्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ गभर्मेन्ट युनिभर्सिटी छ। यो चाहिँ कुरा पनि तपाईँलाई म मेन्सन गरिदिएँ। अब चाहिँ नेक्स्टमा सो तपाईँहरू च्यानललाई सबैजना सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोको टार्गेट मैले 200 लाइक राखेको छु, सबैजनालाई लाइक पनि गरिदिनुहोस् है। अब चाहिँ नेक्स्ट क्वेसन हेर्नुहोस्, मतलब नेक्स्टमा हो, मतलब यो पनि भनिदिएँ। अब चाहिँ एउटा कुरा सबैको कमन के छ भन्नाले मैले चाहिँ के हेरेको थिएँ, हेर्नुहोस् दाइ यहाँ त्यहाँ त चाहिँ ल्याङ्ग्वेज प्रब्लम हुन्छ रे, कुन ल्याङ्ग्वेजमा पढाइ हुन्छ, के गर्ने, एउटा कुरा यहाँ सबभन्दा पहिला सुनिहाल्नुहोस् है। हेर्नुहोस् हो, त्यहाँ भनेको इजिप्टमा त्यसको एउटा छुट्टै मतलब ल्याङ्ग्वेज छ, इजिप्टियन अराबिक ल्याङ्ग्वेज चाहिँ त्यहाँको लोकल ल्याङ्ग्वेज हो, जस्ट लाइक उर्दू के, त्यस्तै हो। र त्यहाँको तपाईँको युनिभर्सिटीमा पढाइ भनेको इङ्ग्लिसमा हुन्छ र बुक्स पनि सबै इङ्ग्लिस मिडियममा हुन्छ, सबै कुरा इङ्ग्लिसमा हो। तपाईँको चाहिँ पेसेन्टसँग इन्टरेक्सन गर्न बेलामा तपाईँलाई हल्का गाह्रो हुन जान्छ, किनभने त्यहाँको अराबिक ल्याङ्ग्वेज छ, पेसेन्टसँग बोल्नलाई तपाईँलाई अराबिक सिक्नै पर्छ। र एउटा कुरा तपाईँ बुझिहाल्नु, सुरुमा त फर्स्ट सेकेन्ड इयर त बेसिक साइन्स हो नि, बेसिकमा के हुन्छ, पेसेन्टसँग खासै चाहिँ इन्टरेक्सन भइरहेको हुँदैन। र 2 वर्ष 1 वर्ष 6 महिना नै मतलब धेरै छ के, कुनै ठाउँको नयाँ ठाउँको तपाईँलाई भाषा सिक्न अथवा जेसुकै सिक्न तपाईँले 6 मन्थ कन्टिन्यू बस्नुभयो भने तपाईँ 6 मन्थमै सिकिहाल्नुहुन्छ कि। सो म मेरो अकर्डिङ टु मी चाहिँ भाषा मतलब ल्याङ्ग्वेज चाहिँ खासै फरक पर्दैन, किनभने तपाईँ 6 मन्थमा तपाईँ त्यहाँ जानुभयो भने तपाईँ त्यहाँको मतलब त्यहाँको लोकल स्टुडेन्टसँग बस्नुभयो भने साथी बनाउनु भयो भने उनीहरूसँग बस्दा बस्दै तपाईँले पनि सिक्न सक्नुहुनेछ। 6 मन्थ त इनफ छ, हल्का पनि तपाईँले सिकिसक्नुभयो भने जुन चाहिँ पेसेन्टसँग इन्टरेक्सन गर्नमा तपाईँलाई नै इजी हुन्छ।
र पढाइ र बुक्स सबै चाहिँ इङ्ग्लिस मिडियममा छ। यो पनि तपाईँलाई मैले क्लियर गरिदिएँ। सो भाषाले तपाईँले नडराउनुहोस्। तपाईँको भाषा चाहिँ भाषा हेर्नु कि मतलब जब कि यति ठुलो हेर्नुहोस् न कति मतलब एकदमै बवाल छ क्या इजिप्ट भनेको एमबिबिएसको लागि एकदमै बवाल छ। अब यति कुरा छ हल्का भाषा 2 महिना 3 महिना स्ट्रगल नै गर्नुपर्छ, के भइहाल्छ, 2-3 महिना हामीले स्ट्रगल गरिलिने हो, यति हो नि त। यो पनि तपाईँले भनिदिएँ। अब एउटा कुरा तपाईँ एउटा मतलब दुईवटा कुरा छिटो छिटो भनिदिन्छु, त्यसपछि फेरि 3-4वटा बाँकी छ सबै भनिदिन्छु है। ल अब चाहिँ दाइ त फर्म कहिले खुल्ला त, यो पनि तपाईँको क्युरी छ। फर्म कहिले खुल्छ? फर्म भनेको अब चाहिँ 2022 बेचको लागि फर्म चाहिँ अब जुन यो अहिले जुन चलिरहेछ, करेन्ट भनेको अहिले जुन चलिरहेछ, यो जुनमै अब एक हप्ता अथवा 2 हप्ताभित्र चाहिँ इजिप्ट युनिभर्सिटी मतलब कायरो युनिभर्सिटी अनि एन्सम्स युनिभर्सिटीको लागि चाहिँ फर्म खुल्नेछ। सबैजना चाहिँ नोटिस चाहिँ कन्सल्टेन्सीमा गएर पनि सोध्न सक्नुहुनेछ र त्यहाँ गएर सोधिहाल्नुहोस् र जुनमै फर्म खुल्छ सबैजना भरिहाल्नुहोस्। र 2022 को लागि क्लास स्टार्ट भनेको तपाईँको सेप्टेम्बरबाट हो, यो पनि तपाईँ सुनिहाल्नुहोस्। फर्म चाहिँ जुनमा खुल्छ र तपाईँको चाहिँ क्लास भनेको सेप्टेम्बरबाट स्टार्ट हुन्छ, यो पनि मैले भनिदिएँ। क्लास चाहिँ कहिलेबाट? सेप्टेम्बरबाट। अब हेर्नुहोस्, यो पनि भनिदिएँ। अब चाहिँ एउटा कुरा, त्यहाँ चाहिँ 5 वर्षको कोर्स छ, 5 वर्ष तपाईँले पढ्नुपर्ने हुन्छ र 1 वर्ष भनेको के हो, काम गर्नुपर्छ भन्नाले 6 वर्ष बस्नुपर्ने हुन्छ। फर्स्ट इयर सिलेबस, अब चाहिँ तपाईँहरूको मनमा लागेको क्युरिज फर्स्ट इयर सिलेबस। एउटा कुरा म भनिदिन्छु, इजिप्टको एमबिबिएस भनेको हावातालले चाहिँ होइन, चाइना, फिलिपिन्स, बङ्गलादेश जस्तो हावाताल हुँदैन। तपाईँले एकदमै बढी पढ्नुपर्ने हुन्छ र एकदमै बढी पढ्नुभयो भने तपाईँलाई पास हुनमा पनि एकदमै गाह्रो भइहाल्छ के। यताउता खेलेर पढ्नुभयो भने तपाईँको त बर्बाद भयो, पैसा पनि बर्बाद भयो, टाइम पनि बर्बाद भयो, क्यारियर पनि बर्बाद भयो, सबै बर्बाद हुन जान्छ के। त्यही भएर चाहिँ इजिप्टको एमबिबिएसलाई हालुवा नलिनुहोस्, मतलब एकदमै मतलब हुन्छ नि हावा हावामा पढ्ने पढाइ छैन त्यहाँ, एकदमै बढी स्ट्रगल गर्नुपर्ने हुन्छ। र फर्स्ट इयर सिलेबस हेरिहाल्नुहोस्। फर्स्ट इयर सिलेबसमा मतलब फर्स्ट इयरमै मात्र पढ्नुपर्छ, यो पनि सुनिहाल्नुहोस्। भनेको मतलब बेसिक साइन्स भयो भने सेकेन्ड इयरमा पनि हुन्छ कि होइन, यो अहिले म जति भन्छु नि त्यो सबै मात्र तपाईँलाई first year within 1 year तपाईँलाई सबै कम्प्लिट गर्नुपर्ने हुन्छ। Anatomy, histology, biochemistry, physiology, pharmacology and pathology, यो 6वटा सब्जेक्ट तपाईँलाई फर्स्ट इयरमा मात्र पढ्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँ ढुक्क भइहाल्नुहोस्। र सेकेन्ड इयरमा होइन, सेकेन्ड इयरमा फेरि तपाईँलाई एक्स्ट्रा बुक थपिनेछ, यो पनि तपाईँ मतलब एकदमै राम्ररी बुझिहाल्नुहोस्। फर्स्ट इयरको सिलेबस पनि मैले तपाईँलाई भनिदिएँ। र कसैलाई केही क्युरिज छ भने कमेन्टमा मसँग सोध्न सक्नुहुनेछ, सबैलाई इच एन्ड एभ्रीलाई म रिप्लाई गर्नेछु। र अस्ति पनि मैले भनेको थिएँ, मलाई फेसबुकमा कसैले मेसेज नगर्नुहोस्, म सबैको मेसेज रिक्वेस्ट हेरेर आउँछु, तर चाहिँ म एक्सेप्ट गरेर आउँदिनँ। मेसेज गर्नु छ भने मलाई यहाँ चाहिँ हेर्न सक्नुहुनेछ इन्स्टाग्राममा तपाईँले मलाई मेसेज गर्नुहोस्। यहाँ तपाईँले Facebook page, Instagram Facebook page भनेको तपाईँहरूकै लागि छ, त्यहाँ तपाईँले मसँग जे पनि सोध्न सक्नुहुनेछ कि म एकदमै फ्री भएर तपाईँलाई रिप्लाई दिनेछु। फेसबुकमा मात्र मलाई मेसेज नगर्नुहोस्। केही क्युरी छ र तपाईँले इजिप्ट एमबिबिएस पढ्न जानु छ र जानु छ, के के प्रोसेस कसरी जाने सबै कुरा जान्नु छ भने मलाई चाहिँ मेसेज गर्नुहोस्, म तपाईँलाई प्रोसेसमा लगाइदिन्छु र केही हुन्छ भने तपाईँलाई साथी पनि मिलाउन सक्छु म, र सबैजनालाई राम्रो हुनेछ। र मलाई फेसबुक पेज र इन्स्टाग्राममा मेसेज गर्नुहोस् है, फेसबुकमा चाहिँ मेसेज नगर्नुहोस्, यो मैले भनिदिएँ। अब चाहिँ फर्स्ट इयर सिलेबस पनि तपाईँहरूको सक्यो, ल्याङ्ग्वेज पनि भनिदिएँ, यो पनि भयो। अब लास्टमा सबैको मनमा त लाग्यो होला, अब चाहिँ 6-6 वर्ष बाहिर बस्ने, अब घर कहिले आउने, के गर्ने नगर्ने, यो पनि त सबैको मनमा लाग्यो होला। त्यही कुरा अब भ्याकेसन छुट्टी कहिले हुन्छ त? हेर्नुहोस्, हरेक वर्ष मतलब तपाईँले पढ्नुभयो भने तपाईँको लास्ट लास्ट जुन फाइनल इक्जाम हुन्छ नि, फाइनल इक्जाम सकिसकेपछि तपाईँलाई एटलिस्ट 1 मन्थको तपाईँलाई छुट्टी हुन्छ, 1 मन्थको एटलिस्ट बिदा हुन्छ, जुनमा होइन मतलब 1 मन्थको छुट्टी हुन्छ नि, जसमा तपाईँले चाहिँ आफ्नो घर फर्किन सक्नुहुनेछ र सबैजना आफ्नो फ्यामिली आफ्नो रिलेटिभसँग मिल्न सक्नुहुनेछ। वर्षमा एकचोटि घर चाहिँ आउन मिल्छ र त्यही हो, घर आउन जानको लागि तपाईँको प्लेनको टिकट आफ्नो चाहिँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ कि। र प्लेनको टिकट कति पर्ला त, यो पनि तपाईँको मनमा लागेको क्वेसन होला, एउटा पनि म मिस गर्ने छैन, सबै आज राम्ररी भन्नेछु। र प्लेनको टिकट्सको हेर्नुहोस्, अराउन्डमा लिनुहोस् कि अराउन्डमा तपाईँको 60 to 80,000 per year मात्र प्लेनको टिकट लाग्ने हो, जुन चाहिँ फर बोथ वेको लागि हुन्छ कि आउने पनि जाने पनि दुइटै मिलाएर तपाईँलाई चाहिँ 60 to 80,000 per year तपाईँलाई मात्र चाहिँ घर आउन जान चाहिँ लाग्छ। यो पनि तपाईँको जोडिहाल्नुहोस्। 6 वर्ष बस्नुहुन्छ, 6 वर्षमा चाहिँ 80,000 एटलिस्ट लिइहाल्नुहोस् न, 60 नलिनु 80 नै मान्नुहोस् एकछिनको लागि, 80,000 लिनुहोस् र 6 वर्षको चाहिँ जोडिहाल्नुहोस्, त्यति चाहिँ तपाईँलाई लाग्नेछ। र अब चाहिँ 60 to 80,000 यो पनि भयो। अगस्ततिर तपाईँको बिदा हुन्छ। बिदा चाहिँ कहिले हुन्छ भन्नाले तपाईँको फाइनल इक्जाम सकिसकेपछि अगस्त, हरेक मन्थको तपाईँको अगस्तमा बिदा हुन्छ। यो पनि तपाईँलाई क्लियर गरिदिएँ म यहाँ।
तपाईँको हरेक इयर चाहिँ अगस्ततिर चाहिँ बिदा हुनेछ for 1 month, at least for 1 month। योभन्दा हल्का बढी पनि हुनसक्छ, तर 1 मन्थ एटलिस्ट हुन्छ नि हुन्छ, हरेक वर्ष तपाईँले घर आउन सक्नुहुनेछ। यो पनि भयो। अब चाहिँ कतिजनाको मनमा लागेको कति टाइम लाग्छ त पुग्न त्यहाँ? तपाईँलाई प्लेनबाट जान तपाईँलाई 8 to 9 hours लाग्छ के। प्लेन इजिप्ट पुग्न तपाईँलाई नेपालबाट 8 to 9 hours लाग्छ, जसमा चाहिँ तपाईँलाई यहाँबाट डाइरेक्ट टिकट मतलब डाइरेक्ट फ्लाइट हुँदैन नेपाल टु इजिप्ट। तपाईँलाई Dubai, Abu Dhabi, Qatar, Oman, Kuwait और टर्की यो भएर जानुपर्छ। 4-5वटा देश भएर चाहिँ होल्ड गरेर मतलब एक्सचेन्ज गरेर ट्रान्जिट गरेर तपाईँलाई जानुपर्ने हुन्छ। यो सबै देश भएर जान्छ के। सो तपाईँलाई हल्का हल्का मतलब कुनै पनि एयरपोर्टमा जानुभयो भने आधी घन्टा एक घन्टा तपाईँ त्यहाँ बस्नुहुन्छ, जसले गर्दा तपाईँलाई 8 to 9 hours लागिहाल्छ इजिप्ट पुग्न। यो पनि भयो। र अब अझै तपाईँहरूको केही मनमा लागेको छ इजिप्टको एमबिबिएस रिलेटेड भने मलाई चाहिँ कमेन्ट गर्नुहोस्, भिडियोलाई सबैजना लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर यो साथीहरूलाई पनि सेयर गरिदिनुहोस् कि यो भिडियो मतलब तपाईँले सेयर गर्नुभयो भने तपाईँ धेरैजनाको मतलब हुन्छ नि, मतलब एकदमै अहिले चाहिँ धेरैजना कन्फ्युजन हुनुभएको होला के, सबैजनाको कन्फ्युजन पनि दूर हुनेछ। किनभने नेपालमा चाहिँ त्यति त्यति चाहिँ पास भएको छ, अब कहाँ एमबिबिएस पढ्ने के गर्ने आइडिया छैन होला नि त, सबैलाई चाहिँ हेल्प हुनेछ। सो सबैलाई सेयर पनि गरिदिनुहोस् कि सबै साथीहरूलाई सेयर गरिदिनुहोस्, भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र केही सोध्नु छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुनेछ। यति पनि भनिदिएँ। अब चाहिँ तपाईँको इजिप्टको अलमोस्ट सबै क्वेसन मैले चाहिँ यहाँबाट सल्भ मतलब तपाईँहरूले बताइदिएँ र केही छ भने तपाईँ सोध्न सक्नुहुन्छ। अब हल्का तपाईँलाई चाइना फिलिपिन्सको बारेमा हल्का भनिदिन्छु कि। अब चाहिँ चाइनाको हेर्नुहोस् है, चाइनामा पनि तपाईँको चाहिँ 5+1 इयर नै हो, तर चाहिँ म तपाईँलाई चाइना चाहिँ रेकमेन्ड गर्दिनँ, किनभने चाइनाको एमबिबिएसको खासै त्यस्तो भेल्यु छैन र तपाईँसँग लो बजेट छ भने जाँदा चाहिँ हुन्छ, तर चाहिँ मलाई चाहिँ खासै मन पर्दैन चाइना, त्यही भएर चाहिँ चाइनाको यहाँ मैले चाहिँ खासै डिस्कस गरेको छैन। अनि फिलिपिन्समा हेर्नुहोस्, फिलिपिन्समा चाहिँ तपाईँ डाइरेक्ट चाहिँ एमबिबिएस कोर्समा तपाईँले छिर्न सक्नुहुन्न के, त्यहाँको चाहिँ हल्का मतलब छुट्टै छ के, मतलब त्यहाँको तपाईँले हेर्नुभयो भने नि तपाईँको त्यहाँ मतलब सिलेबस मतलब हल्का चेन्ज जस्तो छ। जस्तो कि सुरुमा जानुभयो भने तपाईँको बिएससी भन्नाले केही सिलेबस कोर्स छ के, त्यसमा चाहिँ 2 वर्षको छ, त्यो चाहिँ तपाईँले सबभन्दा पहिला पढ्नुपर्ने हुन्छ। र त्यो बिएससी कोर्स पढिसकेपछि जसमा चाहिँ फिजिक्स केमिस्ट्री बायोलोजी जस्तै कुनै कुनै सब्जेक्टहरू छ, त्यो सबभन्दा पहिला तपाईँले पढ्नुपर्छ 2 वर्ष जति, त्यसमा चाहिँ त्यो पास गर्ने हो, अनि त्यसपछि तपाईँले चाहिँ 4 वर्षको एमडी कोर्स भन्छ कि एमबिबिएसलाई त्यहाँ, र त्यसपछि त्यसको चाहिँ 4 वर्षको त्यहाँ चाहिँ तपाईँले कोर्स गर्न सक्नुहुनेछ। र त्यहाँ चाहिँ हल्का ड्युरेसन पनि लामो छ, 6+1 जति छ, 7 इयर्स जति लाग्ला त्यहाँ। यो पनि तपाईँ बुझिहाल्नुहोस्। कन्सल्टेन्सीलाई खासै त्यस्तो चाहिँ थाहा हुँदैन, तपाईँले चाहिँ झुक्याउन खोजिरहेको हुन्छ, कन्सल्टेन्सीको लोभमा चाहिँ खासै नजानुहोस् र त्यसले भनेको कुरा चाहिँ लाइक ब्लाइन्डली फेथ नगर्नुहोस्। जति राम्रो कन्सल्टेन्सी भए पनि तपाईँ चाहिँ त्यसमा चाहिँ खासै त्यस्तो चाहिँ फेथ नगर्नुहोस्, यो नै म भन्छु। केही क्युरी छ भने मसँग चाहिँ सोद्धा हुन्छ, सबै कुरा मैले भनिदिएँ। र मैले चाहिँ यो भिडियोमा तपाईँलाई चाहिँ इजिप्ट एमबिबिएस इन इजिप्टको बारेमा एकदमै डिटेल्स तरिकाले भनिदिएँ। मलाई लाग्दैन कि अब चाहिँ केही क्युरिज बाँकी होला भन्नाले, छ भने चाहिँ कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अब चाहिँ नेक्स्ट भिडियोमा हामी मिल्नेछौँ। Thank you.